भएर नेपालको टिमलाई बेस्ट अफ लक भनौँ र पुरै यो टुर्नामेन्ट चाहिँ भुर्तेलकै लागि थियो, भुर्तेलकै लागि मात्र बनेको टुर्नामेन्ट थियो यो। किन भन्दाखेरि नेपालले त यो म्याचहरू, यो टुर्नामेन्ट जित्ने त पक्का नै थियो, एसियन गेम्समा क्वालिफाई हुने पक्का नै थियो। यो टुर्नामेन्ट भनेको भुर्तेलको लागि मात्र बनेको थियो, भुर्तेलको कन्फिडेन्स फिर्ता ल्याउनलाई मात्र बनेको थियो र भुर्तेलले आफ्नो कन्फिडेन्स फिर्ता पाए पनि र बवाल तरिकाले प्लेयर अफ the tournament पनि भयो क्यारे। मामा, मेरो मामा के हो, बवाल टुर्नामेन्ट भयो त यार यसपालि त। आज पनि 65 रन एकदम दामी। आज भुर्तेलको लागि चाहिँ यो टुर्नामेन्ट चाहिँ एकदमै बवाल भयो र भुर्तेलको लागि चाहिँ एउटा गीत डेडिकेट गर्नुपर्छ भने चाहिँ ओ रब्बा मैं तो मर गया ओए यस्तो दिनुपर्छ क्या हो। भुर्तेलको लागि चाहिँ आज एकदमै बवाल पर्फर्मेन्स भयो र आजको मात्र कुरा गर्ने हो भने रोहित पौडेलले पनि आज एकदमै राम्रो गरे र बलिङबाट चाहिँ शेर मल्लले, यो त तपाईँहरूलाई थाहा छँदैछ, खासै हामीले राम्रोसँग हेर्न पाएनौँ। यो टुर्नामेन्टको सबै चिज राम्रो भयो तर एउटा चिज राम्रो भएन, हामीले हेर्न पाएनौँ नेपालको म्याचहरू। त्यो पनि केही छैन, नेपालले जित्यो, त्यसको के अरे बदला पुरै पुरा भयो। तर आजको चिजको के अरे तपाईँहरूले नसुनेको चिजको कुरा गर्ने हो भने आजको रेयर चिज भनेको चाहिँ दिपेन्द्र सिंह ऐरीको क्याप्टेन्सीमा चाहिँ हामीले 5जनाले मात्र पुरै 20 ओभरको कोटा चाहिँ पुरै कम्प्लिट गरेको, 5जना बलरले मात्र कम्प्लिट गरेको थियौँ। त्यो चाहिँ एकदमै रेयर हो र राम्रो पनि हो। किन भन्दाखेरि दिपेन्द्र सिंह ऐरी चाहिँ आफ्नो बलर्सहरू आफूले कसलाई युज गर्ने भन्नेमा क्लियर र कन्फिडेन्ट छन् भन्ने चाहिँ देखिन्छ। र भुर्तेलको बारेमा त हामीले कुरा गरिहाल्यौँ। यो टुर्नामेन्ट एकदमै बवाल भयो भुर्तेलको लागि। चाइनाको अगेन्स्टमा त्यस्तो दामी पर्फर्मेन्स, मलेसियाको अगेन्स्टमा त्यस्तो दामी पर्फर्मेन्स र एउटा म्याचमा त राम्रो भएन तर आजको म्याच पनि एकदमै बवाल भयो भुर्तेलको लागि। भुर्तेलको लागि साउट आउट र भुर्तेलको लागि एउटा के अरे च्यानललाई लाइक, यो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र अर्को कुरो भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि बलिङ के अरे आज के अरे यो टुर्नामेन्टभरि रोहित पौडेलले बलिङ गरेनन् र रोहित पौडेलको म ओडिआईमा बलिङ हेर्न चाहिँ मलाई अलिक मनपर्छ, तर टी20मा चाहिँ खासै मन पर्दैन थियो। र दिपेन्द्र सिंह ऐरीको क्याप्टेन्सीमा हामीले एकदमै बवाल के अरे अग्रेसिभली क्रिकेट खेलिरहेको छौँ। ब्याटिङ गर्दाखेरि पनि एकदमै बवाल भयो र दिपेन्द्र सिंह ऐरीको लागि चाहिँ यो चाहिँ डेब्यू टुर्नामेन्ट जस्तै भयो, हामीले बाहिर गएर खेल्यौँ। र यो पछाडि चाहिँ एकदम राम्रो राम्रो सिरिजहरू छ हामीले कुरा गर्न पर्ने। जर्सीको सिरिज बाँकी छ, त्यो पछाडि नेपालको ओडिआईको सिरिज फेरि आउँदैछ र नेपालले फेरि इन्डिया एसँग टियु ग्राउन्डमै खेल्ने र्युमर्सहरू चलिरहेको छ, तर त्यसको लागि प्रिपरेसनहरू टाइम धेरै छ, तर जे होस् हामीले त्यसको बारेमा कुरा गर्न सक्छौँ। भुर्तेललाई देखेर राम्रो राम्रो टिम पनि डराउनेवाला छन्, किन भन्दाखेरि भुर्तेलको चाहिँ जब कन्फिडेन्स फिर्ता आउँछ त्यो पछाडि भुर्तेलको त त्यो लेभलको स्किल सेट छँदैछ, हरेक टिमलाई नै कुट्न सक्छन्। इन्डियालाई पनि कुटेको हो, इङ्ल्यान्डलाई पनि कुटेको हो, त्यही भएर एकदमै भुर्तेलको लागि चाहिँ म एकदमै ह्याप्पी छु। नेपालको चाहिँ टप अर्डर नै राम्रो चलिरहेको थिएन र भुर्तेलको फर्ममा आए पछाडि चाहिँ एकदमै राम्रो भयो। तर आसिफ शेखको लागि चाहिँ म अब के भन्नु, आसिफ शेखको सट्टा अरू कुनै ओपनरहरू चाहिँ हाम्रो टी20मा हुन सक्छन्। आसिफ शेखले लामो लामो छक्का हान्न सक्छन्, तर यो टी20मा चाहिँ राम्रो टिमको अगेन्स्टमा चाहिँ उनले टी20 स्टाइलमा चाहिँ, टिपिकल टी20 स्टाइलमा चाहिँ भुर्तेल जसरी चाहिँ खेल्न सकिरहेको छैनन्। त्यही भएर आसिफ शेखलाई चाहिँ म बाहिरै राखेको हेर्न चाहन्छु टी20मा चाहिँ, एटलिस्ट ओडिआईमा चाहिँ ठिक छ। तर यो सिरिजको पोजिटिभ्सको कुरा गर्ने हो भने सबै प्लेयर्सहरू चाहिँ कन्फिडेन्ट भएको छन्। अब अरू अब आउने सिरिजहरूमा चाहिँ अझ राम्रो चाहिँ देख्न पाइयोस्। र ओडिआईको लागि हामीले जुन प्रिपरेसनको लागि जर्सी गएर खेल्नेवाला छौँ त्यो चाहिँ एकदमै बवाल डिसिजन किन पनि हो भन्दाखेरि जर्सीको टिम एकदमै राम्रो छ र के अरे त्यो युरोपियन कन्डिसनमा गएर खेल्दाखेरि एकदमै राम्रो हुन्छ र भुर्तेल जस्तो प्लेयर चाहिँ फर्ममा आइसके पछाडि चाहिँ कन्फिडेन्स फिर्ता आइसके पछाडि चाहिँ नेपालको लागि चाहिँ अझ राम्रो हुन्छ। त्यही भएर नेपालको टिमलाई बेस्ट अफ लक भनौँ र पुरै यो टुर्नामेन्ट चाहिँ भुर्तेलकै लागि थियो, भुर्तेलकै लागि मात्र बनेको टुर्नामेन्ट थियो यो। किन भन्दाखेरि नेपालले त यो म्याचहरू, यो टुर्नामेन्ट जित्ने त पक्का नै थियो, एसियन गेम्समा क्वालिफाई हुने पक्का नै थियो। यो टुर्नामेन्ट भनेको भुर्तेलको लागि मात्र बनेको थियो, भुर्तेलको कन्फिडेन्स फिर्ता ल्याउनलाई मात्र बनेको थियो र भुर्तेलले आफ्नो कन्फिडेन्स फिर्ता पाए पनि र बवाल तरिकाले प्लेयर अफ the tournament पनि भयो क्यारे, आजको प्लेयर अफ the match पनि भयो, एकदमै बवाल के अरे टुर्नामेन्ट भयो भुर्तेलको लागि चाहिँ। त्यही भएर भुर्तेलको लागि एउटा साउट आउट। र भिडियोलाई एन्ड गर्नुभन्दा अगाडि चाहिँ हामी अब फिफा वर्ल्ड कप आउनु लागेको छ, त्यसको बारेमा पनि हामी कुरा गर्दै भिडियोहरू बनाउनेवाला छौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ thank you, Jay Nepal.